हेलो साथीहरू, good morning, welcome to my mini vlog। हेर्नु साथीहरू, हामी चाहिँ बिहान बिहान सेती गण्डकी गएको होइन। चाहिँ हाम्रो उता पल्लोपट्टिको दिदीले चाहिँ सेती गण्डकीमा चाहिँ नाग नागिनको चाहिँ एउटा मूर्ति आएको छ भनेर हेर्नु भन्नुभएको थियो कि साँच्चै हो कि कसो हो, आफै उत्पत्ति हो कि के हो भनेर हेर्न गएको। हेर्नु हामी चाहिँ हेर्न जाँदा चाहिँ नि खोलाको बिचमा रहेछ होइन। त्यसै चाहिँ यसो हेर्नुभयो अनि हाम्रो उहाँ महाराजले चाहिँ अनि सबै छाम्नु भयो कि तलतिर कस्तो छ, बेस अरूले बगाएको हो कि बगाएर ल्याएको हो कि आफै आएको हो कि भनेर यसो हेर्नको लागि चाहिँ तल हातहरू पनि लाउनु भयो होइन। लाउँदाखेरि चाहिँ यहाँनिर तल त ठुलै लामै छ होइन, दुइटा जोल्ठेको हो कि के हो भनेर यसो हेर्दाखेरि चाहिँ जोल्ठेको छैन कि भिन्न भिन्नै छ। भिन्न भिन्नै भएको भए त छुटेर जानुपर्ने नि त होइन। अनि तर दुइटा चाहिँ यस्तो तरिकाले बसेछ कि छुट्टा छुट्टै भए पनि सँगै छ कि नाग नागिनहरू चाहिँ होइन दुइटा। अनि दिदीले पनि पहिला चाहिँ यस्तो अर्कोतिर मुख गरेर बसेको थियो भन्नुभएको थियो, पछि चाहिँ फेरि यस्तो भएर बसेको रहेछ कि भएको चाहिँ 3-4 महिनै भइसकेको रहेछ। यत्रो भेल बाढी आयो, बगाउनु पर्ने बगाएन जम्मै के। यहाँ हेर्न यस्तो नाग नागिनको चाहिँ पति भएको जस्तै छ क्या यहाँ सेती गण्डकीमा चाहिँ।